लक्ष्मी, सन्चो थिएन क्या हो, नआएको भए नि हुन्थ्यो नि। पर्न त पछि तिरेको भए नि हुन्थ्यो नि, आलु गोड्न आइदिएको भए नि हुन्थ्यो।
दिदी त्यस्तो धेरै गाह्रो भएको छैन, त्यही भएर आएको। खाना खानुभयो?
अँ, खाना खाएको, तिमीले खायौ?
अँ, खाना खाएर आएको दिदी मैले।
लक्ष्मी, किन सहेर बसेको यसरी? घरमै सौता भित्र्याउँदा पनि तिम्रो त पुरा अधिकार छ नि। गाउँले सबै तिम्रै सपोर्टमा छन्। त्यस्ता राम्रा राम्रा छोरी छन्, हामीलाई थाहा छ झ्याइँ झ्याइँ भित्र्याएको, मागेर बिहे गरेको बुहारी हो। किन सहेर बस्छौ यसरी? बाबुले नि के गरेको होला? सबैजनाले भन्छन् त्यति सोझी लक्ष्मीलाई के गरेको होला भनेर। तिमी नि के किन यस्तो गरी चुप्पा लाएर बसेको लक्ष्मी?
अब भयो दिदी, काम गरौँ, छोडिदिनु। उसको कुरा गर्नु नै बेकार छ। मान्छेको भाग्यमा जे लेखेको छ नि दिदी, त्यही पुरा हुने हो। लेखेको एउटा अर्को खोजेर कहाँ पाइन्छ त? मेरो भाग्यमा त्यही लेखेको थियो, त्यही पाएको। त्यो कुरा नगर्दै आनन्द हुन्छ बरु। सबैको भाग्यमा कहाँ सुख लेखेको हुन्छ र दिदी?
लक्ष्मी, आफ्नो भाग्यलाई दोष लगाएर यसरी सहेर बस्नु उचित होइन। छोरीहरूको अधिकारको लागि तिमीले केही गर्नु नै पर्छ।
के गर्नु र दिदी, हामी छोरी मान्छेले के नै पो गर्न सकिन्छ र? जे भने पनि जति कराए पनि खपेर बस्ने भन्दा अरू केही पनि उपाय छैन दिदी। यत्रो वर्षको गाली पिटाइ सबै खपेर बसे, यही घर बिग्रिन्छ भनेर खपेर बसेको दिदी। तर के गर्नु, लास्टमा गएर घर नगएको त मै भएँ नि दिदी।
पिर नगर लक्ष्मी, तिम्रो त्यस्ता त्यस्ता छोरीहरू छन्, ती छोरीहरूको मुख हेरेर तिमी यसरी बसेको छौ। आउँदा दिनहरू नि यसरी बस, राम्रोसँगले पढाऊ। त्यो बाबु पनि एक दिन तिमीलाई सम्झेर तिम्रै काखमा पसारो पर्नुपर्छ। एक दिन सत्यको जित हुन्छ लक्ष्मी। पिर नगर लक्ष्मी, हामीले सकेको सहयोग गरौँला, त्यो बाबुलाई नि सम्झाउँला। तिम्रो त्यस्ता त्यस्ता राम्रा छोरीहरू छन्।
मनलाई ढुङ्गो जस्तै दह्रो बनाउन खोज्छु त नि दिदी, तर के गर्नु मनै मान्दैन। आफ्नो त यो गति भयो भयो, यस्तै गति मेरो छोरीहरूको देख्न नपरोस् भनेको, झन् त्यही दिन आउला जस्तो छ। मलाई हेला गरे पनि मेरो छोराछोरीलाई माया गरिदिएको भए हुन्थ्यो भने। बोलेर बोली साध्य छैन, के बोल्नु र दिदी? उसको गाली र कुटाइ त कति खायो भन्ने कुरो त त्यो सीमा नै छैन नि दिदी। सबैले भन्छन् त किन खपेर बसेको, त किन नबोलेको भन्छन्। बोलेर बोली साध्य हुनु परेन र दिदी। छोरी मान्छेको भाग्यमा जे लेखेको छ त्यो त पुरा हुँदो नै रहेछ नि दिदी। मैले कहाँ सोचेको थिइनँ र यो दिन आउँछ भनेर। मैले उसको लागि के मात्रै गरिनँ र दिदी, जे भनेको मानेकै थिएँ। सासूलाई पनि देवी जस्तै मान्थेँ मैले, कहिले पनि कहिले पनि मैले सासू जस्तो सम्झेको थिइनँ दिदी, आफ्नै आमा जस्तो गर्थेँ। तर के गर्नु, बुढाले त मलाई हेला गर्थे गर्थे, सासूले गर्दाखेरि अझै बढी मलाई यस्तो गर्थे। भयो दिदी, तिनीहरूको कुरा गरेर आफ्नो मनलाई कमजोरी बनाएर बस्नुभन्दा सबै कुरा बिर्सेकै जाति हुन्छ।
के गर्नु, मरौँ भन्ने काल पनि आउँदैन। छोराछोरी सम्झिन्छु, के गर्नु।
नरौ लक्ष्मी, तिम्रो एक सहारा भनेको त्यो कति राम्रा छोराछोरी छन्, तामाको मुना जस्तो। ससुराले तिम्रै सपोर्टमा हुनुहुन्छ, भगवान् छन् साँच्ची। सत्यको एक दिन जित हुन्छ लक्ष्मी, पिर नगर, नरौ, आफ्नो जिउलाई घाटा नबनाऊ। तिमी हिम्मतवाली छौ। यत्रो घरमा सौता भित्र्याउँदा पनि तिमी यत्रो हिम्मत लिन्छौ।
हेर यी बच्चाहरूले पनि कापी किनिदियो, यी के पढ्ने, सबै पाना पाना च्यातेर खत्तम पारेछन्। अब के गर्नु, सत्यनाश कापी खोले पनि पाए पाए, पार्न पार्न आँटेछ, हतार भइसक्यो।
नाटक गर्ने त होइन, तरिकाले गर्छ तिमी।
बुहारी, ए बुहारी,
तिम्रो तरिका यस्तै हो।
होइन लक्ष्मीको ए
तैँले गर्दा मलाई कम दुःख पाएको छु मैले। अब तँलाई म यहाँबाट निकालिदिन्छु। सधैँ गरेर हुन्छ,
नगर।
गरे पनि नहुने तँलाई होइन, जति उ गरे पनि नहुने। छोड भने मैले खान दिएको छ सबै कुरा होइन, मेरै कुरा काट्यो होइन, तिमीलाई खान दिएको छ त। जति गरे पनि नहुने, सबै कुरा दिएको छ त। मेरै कुरा हाम्रै कुरा गाउँभरि काट्दै हिँड्दो रहेछ। यस्तो पनि हुन्छ?
यहाँ र यहाँ एउटी चाहिँ आइमेको शत्रु आइमे नै हुन्छ भने हो रहेछ। यहाँ एउटी आइमेलाई लथार पथार पारेर मार्न खोज्दाखेरि अर्को आइमे चाहिँ टुलु टुलु हेरेर बसे, लाज किन बचे कि
ओहो, लाज त तपाईँलाई चढेको छ ससुरा बा। मैले पकाएको ठुस्नु छ, मैलाई सराप्ने। अनि हो यसलाई नि यसलाई हाम्रै कुरा काट्दै गाउँभरि डुल्ला कसले भनेको थियो यसलाई? ए बुढा, अझै कुटा यसलाई।
जति गरे पनि नहुने, जति गरे पनि नहुने, जति गरे पनि नहुने, हाम्रै कुरा काटेर हिँड्ने हो।
सही हेर्नु नि यहाँ दुईजना शत्रुहरू। के गर्नु बुहारी, नरो नरो बुहारी नरो,
यसै नभए मारेर फालिदिन्छु म।
लु मारेर फ्याल त, तँलाई पनि मारेर फ्यालिदिन्छु म।
बाउ नभए भए मैले पनि मारिदिन्छु तपाईँलाई पनि।
ए बुढो,
खालि स्वास्नी जम्मा गरेछ, स्वास्नी जम्मा गरेछ, लाज किन छैन।
यिनलाई सम्झाउनु, यिनलाई सम्झाउनु, छोरी मात्रै पाएको छैन।
तँ सम्झिन, तँ सम्झी, गाउँमा के भन्छ कुरा काट्न थाल्छ, स्वास्नी मात्रै बढ्दो रहेछ त्यो भन्न थाल्छ।
ए बुढा, यस्ता छ के मुख लाउने, हिँड्नु भित्र जाउँ।
पालो पऱ्यो भने ससुरो बुहारीले म निकालिदिन्छु।
अँ बुहारी के गर्नु, बस के गर्नु, त्यो पशुलाई जति भने पनि जति सम्झाए पनि लागेन। के गर्नु, तिमीलाई पो एकदमै कस्तो गाह्रो भयो यो घरमा।
ए बुढा, तपाईँ पनि यस्तो कडा हुन पर्यो के, छोरीहरूलाई पनि काममा लाउन पर्यो। हो नि त, माया मलाई पनि लाउँछ, तर भएन नि त माया देखाएर। अहिलेदेखि काममा लगायो भने पछि पुलपुलिन्नन् कि हेप्न पाउँदैनन्। अनि त्यो नकचर चाहिँ काम हुन्थ्यो कि अहिलेसम्म आउँदिन त। भोक लागिसक्यो, कतिखेर पकाएर कतिखेर खाने हो?
आउँछ होला नि, मेलामा गएको छ, घाँसको भारी पनि होला।
के हो माया दया पलाउनु थाल्यो कि क्या हो? हेर बुढो भन्दैछ मैले, म छोरा उता सल्किने होइन नि।
ल गर, मलाई त कर्नर पनि हेर्नु मन लागेको छ।
कान्छा के गरेर बसेको तिम्रो बुढाबुढी?
गफ गरेर दाइ कतिबाट आउनुभयो?
देखिनस् किसानी मान्छे यसो खेततिर पानी लाएर आयो नि,
ओहो, काम पनि गर्न थाल्छ दाइ अहिले।
गर्नु पऱ्यो क्यार त खाना परेको। अनि यसो भोक पनि लाग्छ, छैन बुहारी के खानेकुरा?
ए दाइ छ नि किन नआउनु, नभए पनि म आफ्नो दाइको लागि बनाइदिइहाल्छु नि। ल बस्नु दाइ।
ए ल ल ल, अरू के छ कान्छा?
ठिकै छ दाइ, अब यसो तपाईँले देखिहाल्नु भएको छ क्यारे।
कान्छा आज मैले मामाको घर फोन गरेको थिएँ, आमाको पत्तो लाग्यो नि?
हो र दाइ?
आमा त मावला छिन् रे। अनि सुन त, आमा त घर आउन्न भनेछिन्।
ए किन, के भयो अरे?
खै बाउले त्यस्तै लखटिया रहेछन्। अनि सुन त, तँ जाने कि म जाने त आमालाई लिन?
एक महिना जति बस्छ दाइ, अब घरमा काम गर्ने मान्छेको कमी छ र यहाँ। अनि दाइ बज्यो कता जानुभयो त?
ए त्यसको कुरा नगर कान्छा, त्यो माइत गई, त्यो माइत गएको आनन्द भएको छ।
जे भए पनि मेरो त्यो बुढी लक्ष्मी छैन, त्यो जतिको त छैन है काठी।
हेत्ते त्यसको कुरा गर्छस्, त्यो झन् काम नलाउने छ। हेर कान्छा, हामी दुईजना एउटै कोखबाट जन्मिए तापनि तँ भने स्वास्नी कुट्छस्, मलाई भने स्वास्नीले कुट्ला झैँ गर्छ त बा। ए सुन, त्यसलाई कसरी तलाउने भन् त?
अब हुन त तपाईँ पनि गाउँतिर लखर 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 घुमेर हिँड्छन्, अब मैले के भन्नु
त्यसलाई सुरुमा मैले पुलपुलाइहालेँ कि भने, सुरुमा भत्ता भत्ता दुईवटा छोरा पाइहालेँ, बोल्ने कुरै भएन।
भएन त्यो पनि हो।
त्यही भएर के गर्ने तलाउने भन् त?
त्यसको उपाय तपाईँ अब घरमा काम गर्नु पर्यो राम्रोसँग, आफूले पनि जिम्मेवारी निभाउनु पऱ्यो नि। अब तपाईँ नेता भएर जसरी हिँडेको छ टक्क दोर्सो लाएर गाउँभरि घुमेर हिँड्छ, म यहाँ यस्तो काम गर्छु यहाँ मरिमरि,
ए तेरि कान्छा, मैले काम गरेमा त्यसलाई किन ल्याउनु पर्थ्यो मैले भन् त?
त्यही सोचेर त भाउजू अनि उफ्रिन्छ त।
त्यसलाई अब मैले जानेको छु, अब त्यसलाई त्यसले होइन, अब मैले गरेको हुन्छु। तैँले कुटेको मैले देखाएको छु नि, त्यही छ।
अनि त खाजा पाकेन?
भोक पनि लागेन।
कति काम ल्याएको थियौ कान्छी?
भोलि मकै छर्नलाई मल बोक्नु थियो, त्यही भएर आएको दिदी। सन्चो छैन कि क्या हो तपाईँलाई?
टाउको दुखेर मर्न आँटेछु भन्दा।
दाइले फेरि कुट्नुभयो क्या हो?
होइन होइन, कुटेर होइन, त्यत्तिकै दुखे नि।
तपाईँले झुटो बोल्यो नि के भयो, हामी विश्वास गर्दैनौँ दिदी, यो घरको परिस्थिति हामीलाई थाहा छँदैछ। अनि अहिले चाहिँ कहाँ छन् नि उनीहरू? त्यही त, अब के
यस्तो टाउको दुखेर कतै कतै भइसक्यो, सन्चो छैन। अनि खाना खायो तिमीले?
खाना खाएर अब भोलि ढिलो हुन्छ, कता अन्त मेलो बोल्नु भएको होला भनेर अनि अहिले आएको।
मेलो त खासै कतै छैन कान्छी, अलि सन्चो भए त म आउँथेँ। बुवाको पनि मेलो छ फेरि भोलि।
होइन अब गाह्रो छ भने के गर्नु त दिदी, अब सक्नुहुन्छ भने आउनु भनेर आएको।
कतिजना छन् खेताला?
त्यही पल्लो घरको दिदी र वल्लो घर माथिल्लो घरको दिदी त हो नि।
हो ल, म भोलिसम्म अलि सन्चो भयो भने आउँछु। सिटामोल पाएँ भने एउटा खानु पर्यो।
त्यही त, खाना खानुभयो?
खाना त अब यता नै खाना सन्चै हुँदैन, खाना खाने मन छैन।
अब टेन्सन गरेर पिर गरेर नि के गर्नु, आफ्नो ज्यानलाई घाटा पार्नु हुँदैन, आफ्नो ज्यानको ख्याल गर्नु। हामी त बोल्न मिल्दैन, गाउँले आएर भाँडिदियो भन्छन् उल्टै।
के गर्नु, अहिले यहाँ कराएको सुन्यो भने यति यति फरिया उचाल्दै माथिबाट आउँछ सुनेर कहाँ।
चाहिँ कति छुची रहेछ है, कहाँ होइन हो कि?
अब सौताको जात त हो र राम्रो हुन्छ त भन्ने। मैले काम गरेर देख्दैनन्, दिनभरि मेलो थियो आज।
त्यही भने मसँग नि मुखमा लाएर भेटेको थियो, मुखमा मिलाएर बोल्ने कस्तो ठाडे स्वभावकी रहेछन्।
त्यहाँ दिनभरि मेला गएको थिएँ, आउन साथै कराएर कतै कतै कतै, अनि भात सात पकाएर खाँदैन अनि ओछ्यान आएको म। ल ल, म भ्याएँ भने सकेँ भने आउँछु।
गाह्रो भए त पर्दैन दिदी, अलिक कम भयो भने आउनु न है।
अनि तिम्रो बुढा चाहिँ कता गयो त?
घरमै हुनुहुन्छ।
ल ल ल
ल बस्नु है त दिदी, आफ्नो ख्याल गर्नु ल।
ल ल ल ल।
के गर्नु, आफ्नो ज्यान घाटा पार्नु हुँदैन।
ए आज त तिमी सही ठाउँमा सुत्न आएछ। के हो तिम्रो घरमा म छैन? माथि सुत्न मन लाग्यो भने बेस तिमी भाग्यमा छु, भाग्यमा नरिस्किए।
अर्जुन, के गरेको तिमीले यो?
यो माथि सुतिरहेको थियो क्या, यसलाई मैले कपालमा लुचेर यहाँ सुताएको, यसको ठाउँ यही हो नि होइन? ए माथि आउनुहोस् है फेरि। तिमी चाहिँ किन रिसाएर भने?
तिमीले त्यसको छेउमा किन जानु परेको? यहीँबाट धकेल्न सकेनौ?
मैले कपालमा ताने लाँदाखेरि उसले मलाई त्यहाँ तान्यो क्या, त्यही भएर पो त।
तान्छ तिम्रो यत्रो हात्तीको जिउलाई त्यस्तीले। बरु माया लाएर गयो भन न सिधै।
नचाहिँदो कुरा नगर, म माया लाग्यो भने तिमीलाई बेगारी लाउँछु मैले। सुत।
सबै बुझ्दैछु म पनि।
हाम्रो बासँग हिँड्ने बुढो को रहेछ? यो गाउँको त होइन, को रहेछ त यो? ए जसुकै होस्।
मलाई त कुरा सुन्दा सुन्दै एकदमै रिस उठेर आएको छ भाउजू। तपाईँको घर जहिले जाँदा पनि देख्दिनँ फेरि कहिले त्यसलाई। एकचोटि भेट्न पाए त्यसका जगल्टा राई राई मारेर धोको फेर्न मन थियो। कस्तै पो रहेछ त्यो,
अनुहारकै कुरा गर्ने हो भने त नानी काटीकुटी तपाईँसँगै मिल्छ। बिहोरा चाहिँ भने आकाश र जमिनको फरक छ।
त्यही त भनेको, अनुहार त काटीकुटी तपाईँको जस्तै रहेछ भने म त छक्क परेँ, एकछिन त हेरे हेरे भएँ भने।
कस्तो रहेछ है त्यो डाम्नी।
त्यही त भनेको,
एकचोटि त भेट्नै मन छ कि मलाई। भाउजू तपाईँ पनि अलि कडा नभएर हो कि यस्तो विधि भएको? तपाईँ जेठी हो नि, त्यो त कान्छी हो नि। त्यसले तपाईँलाई दबाउने कि तपाईँले त्यसलाई दबाएर राख्ने भन्नु त? तपाईँ अलि कडा हुनु पऱ्यो भाउजू।
त्यही ती माथि सौतामाथि आएको छ, उही चर्को स्वरले बोल्ने।
अँ भनेको कति नसुहाउने कुरा। यसो जे भन्यो त्यो सहेर बसेर सुनेर बसेर हो कि भाउजू त्यसले यति पेलेको तपाईँलाई।
त्यही त हाम्रो लक्ष्मी दिदी सोझो भएर पनि हेपेको क्या, अलिकति कडा हुनुभएको भए हेप्ने बाटो पाउँथेनन् कि।
खै नानी, कसको लागि लड्नु छ र म? बिहे गरेर दिएको बाबाआमाले यही घरमा हो। तीन तीनजना छोरीहरू जन्मेको छन्। भर्खरको भए पो यिनी जस्तो अरू पनि पाइन्छ भन्नु, जे गर्थे गर्थे भनेर आफ्नो बाटो लाग्नु। यति ठुला ठुला छोराछोरी भइसके, अब मैले यो घरको बदनाम गर्नु र म मर्नु एकै हो। जति दिनसम्म खप्न सक्छु खप्छु, त्यसपछि जे होला होला।
तपाईँले सधैँ यस्तै भन्नुहुन्छ भाउजू, जति सम्झाने बुझ्नुहुन्न कि बुझ्नै चाहनुहुन्न। म आफै छक्क पर्छु।
ए बुवा पो आउनुहुन्छ, म जाउँ कि क्या?
कहाँ जाने भाउजू? चिया बनाउनु चाहिँ भाउजूले चिया खाएर जाने, बुवासँगै सँगै जानु होला।
बुवा पनि चिया खाएर जानुहुन्छ? चिया बनाउनु जाने।
भाउजू जानुहुन्छ। भाउजू हजुर बनाउनु कि मैले बनाउनु?
ल हजुर, यिनी चाहिँ मेरो बुहारी, अनि यिनी पूर्णिमा, अनि यिनी पनि बुहारी।
नमस्ते।
उहाँ चाहिँ पाहुना।
ए
म त्यहाँ दाउरा मिलाउँदै थिएँ, ठ्याक्क त्यहाँ भेट भयो, अनि लिएर आएको। यतैदेखि बुहारीलाई मलाई अलिकति पेट दुख्या भयो, हजुर यहाँ बस्दै गर्नु, म टोइलेट गएर आउँछु है,
ए ल पिर्का।
हुन्छ यता बसौँ न, म चिया बनाउन जान्छु।
यहाँ बस्दै गर्नु।
ए ल भाउजू चिया बनाएर लिएर आउनु है त।
बस्नु न यहाँ।
बस्नु न हजुर। ओहो राम्रोसँग बस्नु न हजुर।
होइन बिजली म्याडम, के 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 हो त तपाईँको तरिका? तपाईँहरू यहाँ आइसक्नुभयो? म त अचम्म परेँ त।
बा सन्चो छैन है क्या हजुरलाई?
बारे होइन, सन्चो त तपाईँलाई छैन के हो? जे नि बोल न तिमी त।
को चाहिँ नि? पूर्णिमा हो म। मान्छे पनि के कपाल जस्तो कुरा गर्छ पत्र पुतो।
त्यही त भने हाम्रो बुवाले नि दिमाग खुस्किएको मान्छे खोजेर ल्याउनुहुन्छ।
फुस्क्यो रे बरु तपाईँहरूको फुस्के जस्तो छ, मेरो त यी जुत्ताको तना फुस्का छ बरु। बुहारी उहाँलाई चिया भयो त खाजाहरू केही?
खै उहाँ त के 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 बोल्नुहुन्छ, के के बोल्नुहुन्छ?
के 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 होइन हजुर, पेट खाएर बतासा भनेर सुतेँ कि भनेको बुझ्दै बुझ्नु भएन।
के यता हजुर, यता यता हजुर,
कता हजुर? यता यता। ए
ल यता राम्रो।
अचम्म परेको छ मान्छे त।
ठुलो बुवा कस्ता मान्छे बोकेर ल्याउनुहुन्छ तपाईँले पनि घरमा भनेको।
हजुर
यो मान्छेले त के के बोलेको के के बोलेको एउटा कुरा त्यो बुझ्दा पनि बुझिनँ मैले। ठ्याक्कै पागलको जस्तो कुरा गर्छ भनेको।
पागल जस्तो होइन, ठ्याक्कै पागलै रहेछ। होइन बुवा, तपाईँले नि कहाँबाट भेटेर ल्याउनु भयो यस्तालाई भने?
होइन, अब म त्यहाँ दाउरा राख्दै थिएँ, माथिबाट लुर लुर झर्दै रहेछन्, कहाँ जान लाग्यो भने त्यो पनि थाहा छैन अरे, थर के भने त्यो पनि थाहा छैन अरे। अनि अब कुरा गर्दै गएको, अब पछि यसो झारफुक गर्छु भयो भने अब आफ्नो घरमा यतै रणाको मचिरहेको, अनि यसो लिएर आएको नि। अब मलाई पनि के पनि थाहा छैन नि।
हाम्रो बुवा पनि कति सोझो हुनुहुन्छ भने यस्तो बौला जस्तोले जोखाना हेर्दो हो त।
अब त्यो भाउजूलाई बिजुली अरे, अनि मलाई के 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 भन्थ्यो खै, के के नाम है कस्तो, ए जेनी अरे।
जेनी
अँ के के भनेको होला त्यो?
खुसी होइन त, हामीलाई कहिले देखेकै छैन। बिजुली भन्छ, जेनी भन्छ।
खै अब म पनि कसरी खै अब म झारफुक गर्छु भन्यो बिचरा, फेरि अब त्यस्तै कुरा गर्यो अनि लिएर आएको मैले त के गर्नु। म त साँच्ची घर परिवार पनि के पनि छैन भयो भन्थे, बिचरा भिरले त्यो तनावले बेला बेला खुस्किया हुनसक्छ के गर्नु। चिया
भाउजू ल्याउनु
ए
खाजा साजा हुन्छ त्यो चिया।
होइन ठिक छ, चिया भए भइगयो।
ए दिदीले
ए भगवान्, कसरी मिसन पुरा गर्ने होला? गाह्रो भयो।
होला नि, मैले खाजा पनि खाउँला।
खै त उहाँ
टोइलेटतिर जानुभयो, बस्नु हजुर, हजुरले नि खानु ल।
किन के भएर?
त्यो पागल पागल जस्तो कुरा गर्छ, सुन्नु भन्छ नि तपाईँले नि अलिकति।
हेलो,
बिजुली म्याडम, के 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 हो यहाँ? म त छक्कै परेँ। तपाईँ जस्तै मान्छे छ भने यहाँ
तँलाई मैले कसको अनुहार कहाँ मिल्छ भनेर हेर्नलाई पठाएको होइन।
जेनी पनि उस्तै छ।
तँलाई थाहा छैन एकजनाको अनुहार यो संसारमा सातजनासँग मिल्छ अरे। मेरो काम खुरुक्क गर, यदि मेरो काम गरिनस् भने त त्यहाँबाट जिउँदो फर्किँदैनस्, बुझिस् चक्रे?
ए ए ए भगवान्, कसरी मिसन पुरा गर्ने होला? गाह्रो भयो।
बस तपाईँ
हजुरको टोइलेटमा पानी नै हुन्छ हजुर।
ए पानी त चिया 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 ल ल यसै बसौँ, म चप्पल ओछ्याएर बस्छु।
पानी नै भयो है।
होइन नि बुवा, यहाँ छ नि ठुलो बा, ल यो ल
ए हो र, ए ल ल ल ल ल ल राम्रोसँग बस्नु न।
तान्नुहोस् त हजुर। यस्तो तान्नु
ल
अच्छा अच्छा
त्यस्तो रिस उठ्ने मान्छे पनि छैन।
चिया अलिक चिनी गुलियो छ, हजुरलाई चिनी मनपर्छ पर्दैन? ल बुवा नानी हामी पनि घरतिर जाने हो कि?
घर चाहिँ राम्रो ए ए ए होइन घर।
होइन नि हजुर, यो घर त पूर्णिमा नानीको, हाम्रो घर त उता माथि छ।
मलाई अघि नै शङ्का लागेको थियो कि टोइलेटमा पनि यति हगेका, त्यसमा पानी पनि नै अघि शङ्का लाग्थ्यो भन्ने मलाई।
हजुरलाई कहिलेकाहीँ टोइलेटमा पानी हुँदैन नि। ल ल ल ल पूर्णिमा नानी हामी लाग्यौँ है।
कस्तो घरमा लिएर आउनु भयो, यो चिनीमा चिया पनि छैन, यति तातो बनाइदिएछन्।
मिठो चिया मिठो। ल ल ल कहिले ल ल ल ल जाउँ जाउँ हजुर।
हजुर जानुहोस् हजुर, ए हस् राम्रोसँग जानुहोस् है।
ल
पानी चाहिँ हाल्ने गरौँ टोइलेटमा है।
हजुर हाल्छु भाउजू।
ल है पूर्णिमा नानी हामी लाग्यौँ है त।
ए हुन्छ ठुला, ल
भन दुईजनाले उसै त खाना आँटेको थियो, अर्को थप्पै।
खाना भाउजू ल भाउजू जाऊँ अब खाना पकाउँ हामीले पनि।